भोलि मंगलबार फागुन शुक्ल पूर्णिमाका दिन बेलुकी खण्डग्रास चन्द्रग्रहण लाग्ने भएको छ। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका अनुसार ग्रहणले मंगलबार दिउँसो 3:34 स्पर्श गर्ने समितिले स्वीकृत दिएको पात्रो पञ्चाङ्गमा उल्लेख गरिएको छ। चन्द्रोदयसँगै सुरु हुने उक्त ग्रहण राति 7:02 बजेसम्म रहनेछ। मौसम अनुकूल भए यो ग्रहण नेपालको सबै भागबाट देखिने नेपाल एस्ट्रोनोमिकल सोसाइटीले जनाएको छ। सेन्टरका अनुसार यो ग्रहण नेपालका साथसाथै दक्षिण अमेरिका, युरोप, एसिया र अस्ट्रेलियाबाट देखिनेछ। पृथ्वीको कुनै पनि भागबाट ग्रहणले चन्द्रमा पूरा ढाकिएको भने नदेखिने उसले जनाएको छ। पृथ्वीले सूर्यलाई र चन्द्रमाले पृथ्वीलाई घुम्ने क्रममा जब सूर्य, पृथ्वी र चन्द्रमा एउटै सरल रेखामा हुन्छन् र पृथ्वी बीचमा पर्छ, तब पृथ्वीको छाया चन्द्रमा पर्छ र पृथ्वीबाट चन्द्रग्रहण देखिन्छ र यो पूर्णिमाको राति पर्दछ। पृथ्वीले सूर्यलाई पूर्ण रूपमा छेक्दा पूरा चन्द्रमा ढाकिने अवस्था खग्रास चन्द्रग्रहण हो। आधा वा केही खण्ड ढाकिने खण्डग्रास चन्द्रग्रहण हो। पृथ्वी, सूर्य र चन्द्रमा एउटै सूत्रमा पर्दा पृथ्वीको छाया चन्द्रमामा पर्नु नै चन्द्रग्रहण हो। चन्द्रग्रहण खुला आँखाले हेर्न सकिने बताइएको छ। धार्मिक मान्यता र परम्परा अनुसार आफ्नै विशेष मान्यता रहे पनि वैज्ञानिक दृष्टिकोणबाट हेर्दा यो एउटा सामान्य खगोलीय घटना भएको र यसलाई सबै व्यक्तिले अवलोकन गर्न सक्छन् र चन्द्रग्रहणलाई अवलोकन गर्दा यसले कुनै नकारात्मक प्रभाव नपर्ने उल्लेख गरिएको छ। पञ्चाङ्ग समितिका अध्यक्ष प्राध्यापक शम्भु प्रसाद ढकालका अनुसार चन्द्रग्रहण स्पर्श हुँदा खग्रास भए पनि नेपालमा चन्द्रोदय भएपछि भने खण्डग्रास देखिनेछ। बेलुकी 6:03 जाँदा चन्द्रोदय हुँदा नै गस्त्रोदित खण्डग्रास भएकै अवस्थामा उदय हुनेछ। बेलुकी 7:02 चन्द्रग्रहण सकिन्छ र नेपालबाट करिब 1 घण्टा चन्द्रग्रहण देखिनेछ। यो ग्रहण यस वर्ष नेपालबाट दोस्रो पटक देखिन लागेको हो। यसअघि गत भदौ 22 गते खग्रास चन्द्रग्रहण लागेको थियो। चन्द्रग्रहण पूर्णिमा र सूर्यग्रहण औंसी तिथिमा लाग्ने गर्छ। ग्रहणका बेला जप, स्नान, ध्यान, पाठ लगायतका कर्म गर्दा फलदायी हुने शास्त्रीय वचन छ। ग्रहणका समयमा दीक्षा मन्त्र लिन पनि उत्तम मानिन्छ। ग्रहणका बेला सकेसम्म तीर्थस्थलमा नसके नजिकको नदी, ताल, तलाउ, पोखरी यति पनि सम्भव नभए घरमै स्नान गर्नुपर्ने निर्णय सिन्धु, होमाद्री, काल माधव, वीर मित्रोदय लगायत धार्मिक ग्रन्थमा उल्लेख गरिएको छ। सूर्यग्रहणमा 4 प्रहर अर्थात् 12 घण्टा र चन्द्रग्रहणमा 3 प्रहर अर्थात् 9 घण्टा अघिदेखि सूतक लाग्ने धर्मशास्त्रविदहरू बताउँछन्। सूतक लागेपछि भोजन गर्नु नहुने धार्मिक विश्वास छ। ग्रहणमा बालबालिका, वृद्धवृद्धा र बिरामी बाहेकलाई शास्त्रीय रूपमा भोजन निषेध गरिएको पनि धार्मिक मान्यता छ। जसअनुसार मंगलबार बिहान 9:03 बजेपछि बालबालिका, वृद्धवृद्धा र आतुर बाहेकले भोजन गर्नु नहुने शास्त्रीय मान्यता रहेको समितिले स्वीकृत दिएको पात्रोमा पनि उल्लेख गरिएको छ। भोलि नै तराईमा मनाइने होलीकै दिन ग्रहण लाग्ने हुँदा सूतकका कारण होली प्रभावित हुने भएको छ। धर्मशास्त्रीहरूले 9:03 देखि नै ग्रहणको सूतक लाग्ने भएकाले होली खेल्न धार्मिक आस्थाका आधारमा वर्जित गरिएको बताएका छन्।